सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा पत्नी तथा परराष्ट्र मन्त्री आरजु राणा देउबा छिमेकी देश भारतको भ्रमणमा व्यस्त छिन्। यता नेपालमा भने उनको भ्रमणको चौतर्फी चर्चा भइरहेको छ। स्वागतमा भारतले देखाएको सदासहायता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको उच्च स्तरीय भेटवार्ताले मात्रै होइन, परराष्ट्र मन्त्री आरजु स्वदेश फर्किने बित्तिकै हुन सक्ने सत्ता उथलपुथलको आकलनले समेत उनको भारत भ्रमण चौतर्फी चासोको विषय बनेको छ। खासगरी प्रतिपक्षी दलहरू परराष्ट्र मन्त्री आरजुको भारत भ्रमणलाई लिएर निकै उत्साहित देखिएका छन्। उनीहरूले भारतले आरजुलाई दिएको महत्त्वलाई मसला बनाइरहेका छन्। कंग्रेस र एमाले मिलेपछि सत्ताबाट बाहिरिएर अहिले प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नै आरजुलाई भारतले दिएको महत्त्वलाई हतियार बनाएर कंग्रेस र एमालेको समीकरणसँग खेल्न थालेका छन्। उनले आरजुलाई भारतले दिएको महत्त्वले प्रधानमन्त्री केपी शर्मा ओली बिच्किएको अभिव्यक्ति दिएका छन्। दाहालको यो अभिव्यक्ति सामान्य देखिँदैन। सुरुबाटै कंग्रेस र एमालेको समीकरणभित्र खेलेर फेरि सत्तामा फर्किने दाउँ हेरिरहेका दाहालको यो अभिव्यक्ति निकै महत्त्वका साथ हेरिएको छ।
र जो सरकारमा गए तिनीहरू चाहिँ बडो रक्षात्मक, तपाईँ हेर्नुभयो भने पराजित सेना जस्तो गरी सङ्ख्याको बलमा उनीहरू पुगेका छन्। उनीहरूले विचार गर्न जरुरी छ, सङ्ख्या निर्णायक हुँदैन, जनमत निर्णायक हुन्छ। जनमत तिमीहरूको पक्षमा छैन, जनमत हाम्रो पक्षमा छ।
परराष्ट्र मन्त्री आरजु गत आइतबार 5 दिने भ्रमणका लागि भारत गएकी थिइन्। भारत भ्रमणका क्रममा उनले समकक्षी एस जयशंकर सहित प्रधानमन्त्री मोदीसँग पनि भेट गरेकी छन्। त्यसो त विगतमा पनि आरजु स्वास्थ्य परीक्षणका क्रममा भारत गइरहन्थिन्। यसपटक परराष्ट्र मन्त्री बनेपछि औपचारिक भ्रमणका रूपमा भारत गएकी आरजुले त्यहाँ प्रधानमन्त्री सरहकै सम्मान पाउन सफल भइन्। उनले पाएको यो सम्मानले सत्तारूढ दल एमाले बिच्किन सक्ने र कंग्रेससँगको गठबन्धनमा फाटो आउन सक्ने धेरैको अनुमान छ। तर कंग्रेस उपसभापति धनराज गुरुङ भने परराष्ट्र मन्त्री आरजुले भारतमा पाएको सम्मानले कंग्रेस र एमालेको बीचमा कुनै खटपट नआउने बताउँछन्। उनले आरजुलाई नेपालको परराष्ट्र मन्त्रीका रूपमा भारतले सम्मान दिएको र त्यसले नेपालकै शिर उच्च हुने समेत बताएका छन्।
उहाँ परराष्ट्र मन्त्री हो। परराष्ट्र मन्त्रीले हरेक मुलुकसँग सुमधुर सम्बन्धलाई बलियो बनाउने, सुदृढ गर्ने सन्दर्भहरू जोडिन्छन् र यसमा चाहिँ नि पार्टीको भन्दा उहाँ चाहिँ नि परराष्ट्र मन्त्री, सरकारको प्रतिनिधि परराष्ट्र मन्त्री भएर जानुभयो हो। त्यस कारणले गर्दाखेरि यसमा भोलि परराष्ट्र कुनै पनि देशमा जाँदाखेरि परराष्ट्र मन्त्री गएपछि त्यसपछि न फेरि प्रधानमन्त्रीको पनि भ्रमण हुन सक्छ। त्यस कारणले गर्दा यसलाई हरेक कुरालाई आशंका गर्नुहुन्न क्या, हरेक कुरालाई नेगेटिभ नकारात्मक दृष्टिकोणबाट हेर्ने होइन।
परराष्ट्र मन्त्री राणाले भारतीय प्रधानमन्त्री मोदीसँग भेट्ने वा नभेट्ने भन्ने विषय सार्वजनिक भएको थिएन। तर समकक्षी जयशंकरसँग भेटवार्ता गरेपछि भारतीय प्रधानमन्त्री मोदीले मन्त्री राणासँग भेटेका हुन्। यसअघिकै कतिपय परराष्ट्र मन्त्रीलाई भारतीय प्रधानमन्त्रीले भेट्नका लागि समय नदिएका बेला राणाले पाएको सम्मानले राजनीतिक अर्थ राखे पनि नेपालको राजनीतिमा खास प्रभाव नपर्ने विश्लेषण पनि सुरु भएको छ।